Hello, hi, lasso फ्यापुला, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ मैले आफ्टर लङ टाइम लाइक यानि कि 4 महिना बाद चाहिँ मैले फेरि मेरो भिडियो स्टार्ट गरिदिएको छु। सो आजको भिडियो चाहिँ एकदमै धेरै स्पेसल भिडियो हुनेवाला छ, एकदमै धेरै स्पेसल हुनेवाला छ। किन भन्नुहुन्छ होला, हेर्नु न हिउँ परेर भर्खरै हिउँ सोसाइरहेको छ। अनि किन भन्नुहुन्छ होला, आज चाहिँ हामी हस्बेन्ड एन्ड वाइफ चाहिँ ट्राभल गर्दैछौँ। अनि प्लस मेरो भाइ पनि छ मसँग। हामी तिनजना चाहिँ कतै जाँदैछौँ र त्यो चाहिँ यो भिडियो चाहिँ हजुरहरूलाई पनि सरप्राइज हुनेछ हामी कहाँ जाँदैछौँ भनेर होइन। एकदमै राम्रो ठाउँ, एकदमै राम्रो ठाउँ, संसारको सबैभन्दा राम्रो ठाउँमा हामी जाँदैछौँ। अनि यता हुनुहुन्छ मेरो हस्बेन्ड, हाई भनिदिनुहोस् न।
Hi.
तपाईँ एक्साइटेड हुनुहुन्छ?
Yeah.
हामी दुईजना एकदमै धेरै एक्साइटेड छौँ। अनि हामी चाहिँ घरबाट निस्किसकेको छौँ, प्याकिङ स्याकिङ सबै कुरा भइसक्यो। अनि आजको दिन चाहिँ मैले हुन्छ नि लाइक हाम्रो यो प्लान ट्रिप चाहिँ होइन, हामीले चाहिँ अनप्लान ट्रिप गरेको। मलाई पनि सुरुमा चाहिँ थाहा थिएन हामी जाँदैछौँ भनेर। मेरो हस्बेन्डले चाहिँ मलाई पहिला नै टिकट बुक गरिसक्नु भएको थियो रहेछ होइन, मेरो भाइ र हस्बेन्डले। अनि मलाई चाहिँ पछि उहाँहरूले भन्नुभयो क्या, यसरी टिकट गरेको छौँ, तिमीलाई पनि सरप्राइज दिएको भनेर। मलाई पनि सरप्राइज दिएको छ र मैले पनि अरू कसैलाई सरप्राइज दिँदैछु। त्यो कुरा चाहिँ हामी तपाईँलाई भन्ने नै छौँ यही भिडियो मार्फत। सो आज तपाईँलाई कस्तो फिल भइरहेछ?
Excited, very excited.
Very excited भइरहेको छ। सो आज धेरै नबोलिकन चाहिँ हजुरहरूलाई म त्यो ठाउँ लाँदैछु, अन्तिमसम्म हेरिदिनु होला। तर यो भिडियो चाहिँ म मर्ज गरेर लाउँछु अलिकति मिलाएर होइन, हजुरहरूले पनि हेरिदिनु होला, इन्जोय गरिदिनु होला। So stay tune for more videos है साथीहरू। अहिले चाहिँ म यता फाइनली एयरपोर्टमा आइपुगेँ। अघि आइपुगेको साथीहरू, तर यति धेरै अब हुन्छ नि भिड, अनि प्लस फेरि टाइम लाग्छ नि त। अनि अहिले चाहिँ हामी फाइनली टिएसए पनि पार गऱ्यौँ। अब चेक पोइन्टहरू सबै कुरो भइसक्यो अनि चेक इनहरू भइसक्यो। अनि अब चाहिँ भने हामी चाहिँ वेटिङ रुममा छौँ। सो हामी चाहिँ बोर्डिङ गर्न आँटेको। प्लेन चाहिँ उहाँ पछाडि देखिरहनु भएको होला। अनि कहाँ जानु आँट्नु भएको होला नाना भनेर हजुरहरूलाई कौतूहल त भइरहेको होला होइन। हजुरहरूलाई चाहिँ म त्यहाँ पुगेर सबैजनालाई एकैचोटि यही भिडियो मार्फत भन्ने नै छु होइन। अनि मलाई आशा छ हजुरहरू यो भिडियो स्किप नगरिकन नकाटिकन हेर्नुहुन्छ होला। सो अहिले चाहिँ मेरो हस्बेन्ड र भाइ चाहिँ कफी लिनु गएको छ, उनीहरू कफीहरू खाने अरे। अनि म चाहिँ अब त्यस्तो कफी लभर होइन, मलाई त पानी भयो भने हुन्छ। अनि अहिले चाहिँ हामी वेटिङमा छौँ। सो हेर्दै गर्नु होला। म अहिले हजुरहरूलाई यता प्लेनमा बोर्डिङ गरेपछि त्यहाँ पनि अलिकति लिनेछु भिडियो, सबै कुरो यही भिडियोमा हेर्नु होला। यता अहिले चाहिँ हामी फाइनली प्लेनमा चढिसकेको छौँ। अबको कति मिनटमा, 20 मिनट होइन, 20 मिनटमा चाहिँ हामी यहाँबाट अब कुन ठाउँ हो डेस्टिनेसन चाहिँ म यहाँ अहिले भन्दिनँ, हजुरहरूलाई पनि सरप्राइज छ। अनि हामी चाहिँ फ्लाइटमा चढिसक्यौँ। अनि यता चाहिँ यस्तो छ बाहिर। अनि हजुरहरूले चाहिँ अब यो भिडियो चाहिँ अब म कहिले लाउँछु त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन, तर पनि एकदमै स्पेसल भिडियो हुनेछ मेरो लागि प्लस हजुरको लागि पनि होइन। अब जो जतिले मलाई फलो गर्नुभएको छ मेरो युट्युब च्यानलमा, हजुर सम्पूर्णलाई चाहिँ यो भिडियो एकदमै धेरै एक्साइटेड भिडियो, रमाइलो भिडियो हुनेछ। अनि म चाहिँ अलिक बिस्तारै बोलिरहेको छु नि त, किनभने मान्छेहरू अब चढिरहेको छ नि त, अनि उहाँहरूलाई डिस्टर्ब नहोस् भनेर चाहिँ मैले चाहिँ सानो बोलेको छु। अनि हजुरहरूलाई म अब यहाँदेखि 7 घन्टाको फ्लाइट छ, 7 घन्टाको फ्लाइट छ। अनि हजुरहरूलाई म त्यो ठाउँ पुगेर नि फेरि पनि भिडियो गर्नेछु। यता हेर्नु न।
ल।
Good morning. अहिले चाहिँ हामी फाइनली फ्रान्समा ल्यान्ड हुन आँटेको छौँ। एन्ड अब चाहिँ बिहानको, अहिले चाहिँ भनौँ न बिहानको 7 बजे नि फ्रान्समा।
ए 6:30 कति भयो?
कति भयो एकछिन ल, 7 बज्यो। अनि एकदमै राम्रो भ्यू देखिरहेको छौँ होइन मैले चाहिँ यहाँबाट। अनि I'm so excited होइन। अनि अब अहिले फ्रान्समा आयो, फ्रान्सको पनि हजुरहरूलाई म अलिकति भिडियो देखाउने छु, किनभने अहिले चाहिँ नि मैले माइक्रोफोन युज गरिरहेको छु नि त, किनभने एकदमै धेरै लाउड छ यो।
प्लेनभित्र चाहिँ अरूलाई पनि डिस्टर्ब नहोस्, अलिक ठुलो बोल्दाखेरि अरूलाई डिस्टर्ब हुन्छ नि त। अब कोही सुतिरहनु भएको छ, कसैले मर्निङ ब्रेकफास्ट लिइरहनु भएको छ, अनि मेरो हस्बेन्डले चाहिँ कफी लिइरहनु। के छ?
Tired, very tired.
tired, एकदमै गलेको छौँ, अरूभन्दा पनि खुट्टा शून्य झुन्डाकोले गर्दाखेरि र पनि केही छैन। केही कुछ पाउनु लागि केही कुछ गुमाउनु पर्छ भने जस्तै भयो नि आजको दिन। एकदमै धेरै रमाइलो छ। म हजुरहरूलाई फ्रान्सको भ्यू पनि देखाउने छु, तलको अब कस्तो छ भनेर होइन, म हजुरलाई देखाउने छु है त। तल चाहिँ अहिले यस्तो छ, I think हजुरहरूले देखिरहनु भएको होला होइन। मैले चाहिँ यो प्लेनबाट क्याप्चर गरेको हो नि त। सो अहिले हजुरहरूलाई म ल्यान्ड, अब हाम्रो ल्यान्ड हुने 1 घन्टा बाँकी छ, 8 बजी 7:50मा भनौँ न, 7:50मा चाहिँ हामी फ्रान्समा ल्यान्ड हुन्छौँ। सो हजुरहरूलाई म फ्रान्समा भेट्नेछु। सो हामी चाहिँ अहिले फाइनली के भन्छ कुन ठाउँमा छौँ अरे,
Germany हो, सरी, फ्रान्स।
मैले अघि मिस्टेकली हजुरहरूलाई फ्रान्स भनेको छु, अहिले चाहिँ हामी जर्मनीमा छौँ। किनभने मेरो हस्बेन्डले चाहिँ मलाई फ्रान्स भने जस्तै लागेर चाहिँ मैले फ्रान्स भने, किनभने मैले तपाईँलाई भने नि मलाई चाहिँ यो बारेमा केही थाहा थिएन, उहाँहरूले टिकट कहिले काट्नुभयो, कताबाट जाँदैछौँ भनेर यो विषयमा चाहिँ मलाई थाहा थिएन होइन। प्लस उहाँले पनि मलाई सरप्राइज दिनुभएको र मैले पनि मेरो फ्यामिलीलाई सरप्राइज दिएको हो नि त। सो त्यो कारणले चाहिँ मलाई थाहा छैन। अनि यो चाहिँ हामी जर्मनीको एयरपोर्टमा छौँ। अनि अहिले चाहिँ हामीले बल्ल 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 के अरे ट्रान्जिटमा यहाँनिर अलिकति कनेक्सन फ्लाइट छ नि त, हाम्रो कनेक्टिङ फ्लाइट छ, अनि त्यसको लागि चाहिँ हामी 3-4 घन्टा लेओभरमा अनि एकछिन सपिङहरू गर्नुपऱ्यो अलिअलि भनेर भाइलाई चाहिँ मैले मेरो ब्यागहरू सबै होल्ड गर्नु लगाएको छु त्यसलाई। अनि यता मेरो हस्बेन्ड र म चाहिँ के अरे यसो एकछिन घुमौँ अनि हल्का ब्रेकफास्टहरू पनि गरौँ होइन। अनि specially we're looking for coffee, हामी कफीको लागि पनि हिँड्दैछौँ नि त। अनि मेरो चाहिँ यो एयरपोर्ट चाहिँ फर्स्ट टाइम हो, किनभने म प्रायः यो बाटो यो वेमा चाहिँ म कहिले पनि ट्राभल गरेको छुइनँ क्या। अनि म प्रायः ट्राभल गर्दाखेरि जहिले पनि कतार एयरवेबाट गर्ने गर्छु, अनि त्यहीँबाट गरिरहेको छु भनौँ न। अनि यो चाहिँ मेरो फर्स्ट टाइम हो, किनभने मेरो भाइले चाहिँ काटेको हो क्या टिकट मेरो लागि र मेरो हस्बेन्डको लागि, उसले हामीलाई घुमाएको नि त यसपालि। अनि सो त्यही भएर चाहिँ फर्स्ट टाइम म यो बाटो ट्राभल गरेको। अनि अब हाम्रो यहाँ त हामी आइपुग्यौँ, तर हामी कहाँ जाँदैछौँ भनेर हजुरहरूलाई म अहिले चाहिँ भन्न सक्दिनँ, पछि
तपाईँ सिधा
भिडियो हेर्दै गर्नुहोला। सबै कुरो चाहिँ भिडियोमै हजुरहरूलाई म अपडेट गराउने छु। सो अहिले हजुरहरूलाई म फेरि एकछिनमा भेट्ने छु। अनि यताको त्यस्तो वाउ खतरा चाहिँ छैन, ठिक ठिकै हो सायद। अब आज भित्रभित्र मजाले हेरौँ न, किनभने अहिले त म भर्खरै फर्स्ट टाइम आएको हो नि त। कतारको चाहिँ मलाई एयरपोर्टको चाहिँ चाप्पा चाप्पा सबै थाहा छ, धेरै ट्राभल गरेर, तर यो यहाँको चाहिँ मलाई त्यति साह्रो थाहा छैन। सो म जे जे देख्छु होइन, म हजुरहरूलाई सबै कुरो देखाउने छु। प्लस मैले के अरे बिहान उहाँबाट हिजो हिँड्दाखेरि घडी मैले घरमै छोडेछु, घरमा होइन बोकेको, मेरो हस्बेन्डले बोकिदिनु भएको थियो, तर मैले गाडीमै लाउनु पऱ्यो भनेर गाडीमा राखेको थिएँ, गाडीमै छोडेछु। अनि ठिकै छ, अब मैले ल्याइनँ। अनि अर्को घडी यहाँ एयरपोर्टभित्रै नै किन्नु पऱ्यो भनेर चाहिँ त्यसको लागि पनि हामी हिँडिरहेको छौँ। So stay tune for more videos. तपाईँहरूलाई अल्छी पनि लाग्यो होला धेरै बोलेर, आउनु नि तपाईँ पनि, गल्नु भएन, यता हेर्नु न, गल्नु भएन,
मैले मुनि जाने बाटो गलत निन्द्रा कहाँ लागिरहेको।
निन्द्रा क्या लागेछ, अरूभन्दा पनि सुतेको छुइनौँ के, एकदमै त्यो के बोलिरहेको छु भन्ने नै लाइक फ्रेस हुँदाखेरि अब कति मजाले बोलिन्छ नि त, अहिले चाहिँ सुतेको छुइनौँ, अनि त्यही पनि भएर हो अलिकति डिस्टर्ब फिल भइरहेछ, अरू त सबै ठिकै छ। सो म हजुरहरूलाई अहिले एकछिनमा फेरि भेट्नेछु। खोज्नु चाहिँ डरै खोजेको साथीहरू, तर हामीले भेटाएनौँ खाने ठाउँ होइन, भन्नाले भेट्नु चाहिँ भेटायो, तर सबै त्यो एक्सक्युज मी। अनि यो पनि यो दुईटालाई 15 रुपियाँ अरे त्यो र योलाई, अनि चेन्ज पनि ढक्की एकरास ढक्की दिएको छ। साथीहरू अहिले चाहिँ नि म फाइनली इन्डियामा आइपुगेको छु। अनि एउटा अर्को सरप्राइज चाहिँ के भयो भने उहाँ चाहिँ मेरो कजन ब्रदर पर्नुहुन्छ होइन। अनि मलाई चाहिँ थाहा थिएन दादा यहाँ आउँदै हुनुहुन्छ भनेर। यसो हेर्छु त एक्लै लुरुक लुरुक आइरहनु भएको छ।
यसले भिडियो बनाएको अरे हौ।
अनि दादा भाउजूसँग बोलिरहनु भएको छ। मैले चाहिँ इन्डियामा दादालाई भेट भयो। हामी अहिले दिल्लीमा छौँ नि दादा, म पनि अहिले ल्यान्ड भएको, दादा पनि अहिले ल्यान्ड हुनुभएको। अनि दिल्लीमा भेट भयो, भाउजू बिचरा भाउजूले हेरिरहनु भएको छ। अनि एकदमै धेरै खुसी भएको छ। अमित दादा के छ, हामी त कति वर्ष भएको थियो नि नभेटाएको, यसरी दोबाटोमा भेट हुँदो रहेछ त।
त्यस्तो अमेरिका जिन्दगी के गर्नु
अन्त होइन, अमेरिकामा भेट नभएर अब दिल्लीमा आएर भेट हुनु भनेको सानो कुरा हो, त्यो पनि केही प्लान नै नभई।
कि हाम्रो होटलमा, मेरो होटलमा गएर बस्छस् भरे त।
होइन, म होटलमा बस्नु भ्याउ छैन कि, मेरो भोलि बिहान प्रोग्राम छ क्या, त्यही भएर पनि 7:30को फ्लाइट छ।
अनि होइन, अनि कति बजीको फ्लाइट छ तेरो? 7:30 भनेपछि बिहान 6 बजीतिर आइज न। अनि अहिले कति भयो? 9, 3 बज्यो।
अनि त्यही भएर होइन, अब एकछिन एकछिन विचार गरौँ न त ल के हुन्छ। अनि साथीहरू अब यस्तै छ, हेर्दै गर्नु होला।
छिटो गर विचार, म फेरि माइन्ड चेन्ज गर्छु।
म अझै पनि भिडियो माइन्ड चेन्ज पनि हुनसक्छ, जे पनि हुनसक्छ नि, गलेको छ कि बा दिल्लीमै बसिन्छ थाहा छैन।
ल राखेको ल।
अब हेर्दै गर्नु, म हजुरहरूलाई अझै राम्रो राम्रो रोचक रोचक भिडियो अपडेट गर्नेछु। हेर्नु न, एटेजीहरू यहाँ छ। यी हामी चाहिँ यो दिल्लीको एयरपोर्टमा छौँ। यति गलेको छ निन्द्राले यो आँखाहरू कस्तो नुहाउनु पाए पनि हुन्थ्यो, फ्रेस हुनु पाए पनि हुन्थ्यो भइरहेछ। सो हजुरहरूलाई म फेरि भेट्नेछु है त। हामी चाहिँ अहिले दिल्लीको एयरपोर्टमा छौँ। अनि अब चाहिँ हाम्रो बिहानको कति बजी भने लगभग बिहानको 7:50मा चाहिँ हाम्रो यहाँबाट फ्लाइट छ। कहाँनिर हो भनेर त्यो म हजुरहरूलाई भनेको छु। अहिले चाहिँ यति धेरै गलेको छौँ साथीहरू, प्लेनमा हिँडेकोले, प्लस अब हुन्छ नि कति धेरै ट्रान्जिट अब हिँड्नुपर्छ। अनि अब एयरपोर्ट त ठुलो हुन्छ नि त, इन्टरनेसनल, अनि ब्यागेजहरू अब पिकअप गर्नुपर्ने, इमिग्रेसनको काम होइन। अनि बल्ल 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 अहिले आएर बसेको छौँ। अनि कोक मगाएँ होइन। अहिले चाहिँ मैले दिल्लीको एयरपोर्टमा छु, मैले हजुरहरूलाई भनिरहेको छु। म हजुरहरूलाई यताको भ्यू पनि देखाउँछु ल एकचोटि सट्ट लाएर। ए एयरपोर्ट हो यो चाहिँ दिल्लीको। अनि त्यहाँदेखि हामीले खाजा पनि सबै कुरो रहेछ, केएफसी, म्याकडोनल्ड अनि सबवे, डोमिनो सबै कुरो रहेछ। तर हामी चाहिँ इन्डियनै खाउँ न त भनेर करी किचन भन्नेमा चाहिँ खानेकुराहरू मगायौँ। अब एयरपोर्टभित्र महँगो नै हुन्छ प्रायः खानेकुराहरू, पानी धरे पनि महँगो। पानी ल्यायो?
पानी दिएन।
अह माग्नु है त्यो बिर्सेला नि। अनि पानी पनि महँगो। अनि कोक, मैले त लाइफमा यस्तो खालको कोक कहिले नखाएको। कोक मागेको साथीहरू, यो कफीको बट्टामा कोक दिएको छ। यो एक घुड्कीमा
हाम्रो अर्डर नम्बर कति हो?
मैले कोक अर्डर गरेको कफी होइन भनेको यही हो अरे, कफीको बोतलमा कोक हालेर दिएको छ। अब ठिकै छ, केही छैन। अनि खाजा वेटिङमा छौँ।
भक्का खानु पर्दैन नि बुढो, हुन्छ धेरै भर्खर खानु
इडली हो त्यो,
एउटै होइन भर्खरै।
त्यो साउथ इन्डियनको होला हौ सायद idli.
ओ my God, seriously यो चाहिँ मेरो छोराले त अनि 100 रुपियाँ अनि
अनि एक सुप पनि सक्यो। अनि खाजा खाने भनेर बसिरहेको छु।
हेर्नु आइसक्रिम हेर्नु
निन्द्राले आँखा यस्तो उयो भएछ। अनि अर्को एउटा के कुरा अलिकति समस्या आयो भने मैले जर्मनीमा ठुलो खालको यत्रो बोतलको, यही बोतल होइन भाइ, यत्रो बोतलको रम किनेको थिएँ।
कति बज्यो?
ऊ के त पाहुनालाई, पाहुना भन्नाले अब घरमा लानु लागि रम किनेको थिएँ। त्यो रम इन्डियन यहाँनिर यहाँ आइपुग्दा इन्डियामा जर्मनीबाट राम्रोसँगले आएको हो होइन, सेफली ल्यान्ड भयो होइन। तर यहाँ आइसकेपछि भनेको इन्डियाले चाहिँ हामीलाई लान दिएन। अनि त्यहाँदेखि कारण किन भन्दाखेरि चाहिँ रममा चाहिँ सिल प्याक गरेको हुनुपर्ने अरे, बक्साभित्र हुनुपर्ने अरे।
100।
हाम्रो चाहिँ बक्साभित्र थिएन अरे, बोतलमा मात्रै भएर चाहिँ लानु नदिने अरे होइन भन्यो। अब आफूले त्यत्रो पैसा लगाइसकेपछि भनेको त के हो कसो हो भनेर बुझिन्छ। अनि सबै कुरा बुझेँ अनि एट the and उनीहरूले के भन्यो भने के लाने भने तेरो ठुलो लगेजमा लैजा, होइन भने चाहिँ तैँले ह्यान्डक्यारीमा लानु पाउँदैनस् कि तैँले अब यो रम फ्याल्नुपर्छ भन्यो, डिस्पोज गर्नुपर्छ भन्यो।
कतिवटा छ हौ? 18 छ नि त। कति?
अनि मैले कस्टमर केयरमा कल गरेर यदि मेरो ह्यान्ड ठुलो लगेज के अरे प्लेनमा लोड भइसकेको छैन भने चाहिँ म आफै नै लान्छु भनेर कल गरेर होइन, भरे उनीहरू लोड भइसक्यो, ए अलिकति लेट भयो, केही छैन, अब तैँले यो फ्यालेर अर्को किन्न त भन्यो।
नेपालको चाहिँ छ। अनि एक्सचेन्ज कसरी गर्छ पैसा? छ नि, म यो एक्सचेन्ज गरिहाल्छु। म यहाँ पटपट
अनि मलाई माया लाग्यो, मेरो पैसा उनीहरूलाई त म त्यतिकै फ्रीमा त खानु दिन्न।
यो 300 700।
अनि यसो सम्झेँ ठिकै छ, अब नहुने दिनमा अब भइ त हाल्यो भनेर चाहिँ मैले आफै नै मेरो हातले नै खोलेर फ्यालिदिएँ। मलाई मनमा एकदमै शान्ति मिल्यो, किनभने मैले दुःख गरेको त म त त्यत्तिकै त उयो गर्दिनँ भनेर मैले आफै नै फ्यालिदिएँ।
पानी दिएन त तिनीहरूले।
अनि अहिले चाहिँ बल्ल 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 हामी यता माथि आएर चाहिँ के के यो छोले भटुरे अनि यो अरूको के चिकन बिरयानी भयो अनि लस्सीहरू मगाएर खानु पऱ्यो भनेर बसिरहेको छौँ। एयरपोर्टमा 2300को बिल आयो, छोले भटुरे, चिकन बिरयानी अनि एउटा कोक अनि एउटा लस्सी। कति धेरै एक्सपेन्सिभ रहेछ दिल्लीको एयरपोर्ट। हजुरहरू पनि केही किनेर खानुभन्दा अगाडि चाहिँ विचार गर्ने साथीहरू।
अर्डर आइडी 88
हुनु त एयरपोर्टमा महँगो नै हुन्छ, र पनि फर्स्ट टाइम आउने कोही आउँदै हुनुहुन्छ भने चाहिँ एयरपोर्टमा प्रायः जहीँ पनि महँगै हुन्छ।
होइन।
सकेसम्म हजुरहरू बाहिरैबाट खाने कोसिस गर्नुहोस् कि घरबाटै खाएर आउनुहोस्। ट्राभल गर्दै हुनुहुन्छ भने एयरपोर्टभित्र चाहिँ महँगो हुन्छ, पैसा सेभ गर्नुहोस् भन्नु मात्रै खोजेको हो मैले। हुन त कतिजना अब ट्राभल गरिरहनुहुन्छ, मैले भनिरहनु पनि पर्दैन साथीहरू। गलेर होला यति धेरै यो आँखाहरू निन्द्राले यस्तो धेरै उयो भएको छ। अनि अब हुनु त अब हजुरहरूलाई जसरी पनि थाहा हुन्छ होइन, यो कुरा मैले कसैलाई भनेको छुइनँ मेरो घरमा। यो चाहिँ सरप्राइज हो, यो भिडियो चाहिँ surprise video for my family होइन, प्लस सबैजना मेरो रिलेटिभहरूलाई नै, किनभने म यसपालि नेपाल जाँदैछु, तर नेपाल चाहिँ म इन्डियाबाट दिल्लीबाट गएको हो नि त यसपालि चाहिँ, किनभने मेरो इन्डिया पनि जाने काम छ अनि आफ्नो आफन्तलाई भेट्नु, अनि प्लस दिल्ली पनि। औ thank you. अबै मेरो भाइले फुड ल्याउनु भएछ नि हौ
तेरो होइन त्यो
यो। अँ हो त, yummy yummy food is in my tummy. यहाँ हेर्नु न, यतिको थोरै पैसा होइन नि बाबा ठ्याकुरे। अनि कोक पनि, पानी ल्याइस् भाइ?
यहाँ छ यो हट
पानी
पानीको पनि पैसा काटेको छ नि। I think एउटा चेयर ल्याउनु पर्छ होला बाबा। अनि सरप्राइज भिडियो कसैलाई पनि भनेको छुइनँ नि त हामी जाँदैछौँ भनेर। अनि त्यही भएर आज अब मेरो फ्यामिलीको रियाक्सन, स्पेसली मेरो बोजू बिमारी हुनुहुन्छ, उहाँलाई नै भेट्नु लागि सरप्राइज भिडियो नै बनाएको हो होइन। सो आजको भ्लगमा त म एड गर्दिनँ होला, अर्को भिडियोमा एड गर्नेछु। सो अब आज जति मैले
अचार खाने,
बनाएको
मोमो खानु न,
सुन
तपाईँ त्यस्तो फिल भएको अबै होइन
अचार खाने,
खान। अनि
म त कहाँ खाने?
यस्तै छ, आज चाहिँ हामी बसेर मजाले खाँदैछौँ, किनभने बल्ल बल्ल टाइम पाएको हो नि त। यहीँ chicken biryani for my husband, यता मेरो भाइ छोले भटुरे, इन्डियाको फुड फर्स्ट टाइम ट्राई गरेको मेरो भाइ, मसँग फर्स्ट टाइम ट्राभल गरेको भनौँ न। यसरी पहिला एक्लै चाहिँ कहिल्यै हिँडेको छैन यो, अब हामी चाहिँ हिँडिरहेर होला।
भाइ छोड्दै
अनि मैले चाहिँ यो चिकन काठी रोल
पुरी खाने
खान, प्लेटमा त केही खाइँदैन अब त भयो,
दिनु पनि पऱ्यो नि।
दिँदैन कि र पनि के खाँदा नेपालमै गएर गुवाम गुवाम आफ्नै दाल, आफ्नै देशको दाल भात खाइन्छ, अरू त केही पनि खाइँदैन भयो साथीहरू। अब चाहिँ यो भात खानु नपाएर होला, अब हामी त भात खाने नेपालीलाई फेरि भात भनेको भातै हो, भात बिना चाहिँ हुँदै हुँदैन। मलाई चाहिँ यो यसो चाबर चिबर पनि होइन, भात चाहिँ चाहिन्छै चाहिन्छ। 2 दिन भयो खाना नखाएको घरबाट हिँड्नेदेखि, यति रमाइलो भइरहेछ। मलाई आशा छ हजुरहरूले पनि मेरो भिडियोलाई एकदमै धेरै इन्जोय गरिदिनु भएको छ भनेर। अब म सरप्राइज भिडियो पनि ल्याउने छु, त्यो तपाईँहरूले स्टे ट्युन हेर्नु होला होइन, एकदमै रमाइलो हुनेछ। अब अहिले बिहान 8 बजीको फ्लाइट हो मेरो यहाँ दिल्लीबाट, अनि म 8 बजी भनेपछि लगभग 9:30-10 बजी म काठमाडौँ पुग्छु होला।
पानी
काठमाडौँदेखि चाहिँ झापाको फ्लाइट छ, डाइरेक्ट झापा। अनि म त्यहाँ पुगेर नयाँ भिडियो स्टार्ट गर्नेछु, सो हेर्दै गर्नु होला। म अहिले हजुरलाई खाइसकेर भेट्नेछु।
साथीहरू, अब चाहिँ हामीले लन्च पनि, लन्च होइन ब्रेकफास्ट, किनभने यहाँ त बिहान मात्रै बिहान हुँदैछ नि त, 7 6 साढे हुन आँट्यो। अब चाहिँ हामी फ्लाइटतर्फ लाग्दैछौँ, किनभने हाम्रो बोर्डिङ अलिकति अगाडि हुन्छ नि त। अनि सो त्यही भएर चाहिँ हामी जाँदैछौँ। अनि यो चाहिँ अहिले चाहिँ हामी दिल्लीको एयरपोर्टमा छौँ। ए राम्रै रहेछ दिल्लीको एयरपोर्ट पनि। अनि अबको लगभग 2 घन्टाको बादमा चाहिँ म चाहिँ मेरो प्यारो देश नेपाल जाँदैछु। I'm so excited. Hello, मेरो हस्बेन्ड यहाँ हुनुहुन्छ।
हाई गरेर झन्डै ब्याग पो लडेको।
अबे त्यसो नगर्नु है। अनि भाइ चाहिँ अगाडि गइरहेछ, मेरो भाइ बोल्नु मान्दैन नि त, अलिक सरम आउँछ, अनि क्यामेरामा आउनै मान्दैन के। अनि सो उसलाई म कर गर्दिनँ, लाइक सम टाइम यसो झलक्क देखाउँछु, नत्र भने प्राय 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 चाहिँ ऊ मान्दैन क्या। अनि यति राम्रो ठाउँ अब छोडेर हामी जाँदैछौँ। कति गर्मी, जिउ त नि यस्तो धेरै पसिनाले होला साथीहरू, नुहाउनु कहिले घर पुगेर नुहाउनु जस्तै भएको छ। सो हजुरहरूलाई म अब नेपाल पुगेर भेट्नेछु है त, हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ फाइनली नेपाल आइपुगेँ। यति धेरै गलेँ होइन, अब यति धेरै गलेको थियो। 3 दिन अब भनौँ न युएसबाट हिँडेदेखिको यहाँ नेपालमा युएसमा हामी बेलुकी हिँडेको होइन, वहाँनिर मङ्गलबार बेलुकी हिँडेको, अब आज बिहिबार भयो यहाँ नेपाल आइपुग्दाखेरि। जति दिन भयो त्यति दिन म सुतेको छुइनँ राम्रोसँगले, यति जिउ गलेको छ। फाइनली म चाहिँ मेरो गाउँ आइपुगेँ नेपाल। मैले हजुरलाई भनेको थिएँ नि, संसारको सबैभन्दा एकदमै एकदमै सुन्दर देश नेपाल आइपुगेको छु, मेरो देश। अनि मैले काकालाई बोलाइसकेको छु, हाम्रो गाउँकै काका हुनुहुन्छ, अटोमा आउनुभएको छ नि त मलाई लिनु। अनि काकालाई मलाई लिनु आउनुभएको छ। अनि म चाहिँ काठमाडौँमा बसिनँ, मेरो भाइ बसेको छ, किनभने म चाहिँ अब डाइरेक्ट आएर सरप्राइज दिनु पर्यो भनेर नै हो म काठमाडौँ नबसेको। मेरो स्वरहरू यस्तो धेरै भाँसिएको छ साथीहरू। अनि यता चाहिँ भेना हुनुहुन्छ। हेलो, कतिको टायर, एकदम टायर नि, आम्माम कति गलेको छ। अनि अब म नेक्स्ट भ्लग चाहिँ फेरि म भरे स्टार्ट गर्छु, अब नुहाएर फ्रेस सेस भएर होइन। अनि त्यसमा चाहिँ सरप्राइज भिडियो पनि ल्याउने छु। सो आज जति अब तपाईँहरूले हेर्नुभयो त्यतिमै चित्त बुझाएर हेरिदिनु होला। Thank you so much everyone whoever support me होइन, whoever love to watching my YouTube channel भन्दै don't forget to like, share and subscribe to my YouTube channel. अब हजुरहरूलाई म अहिले घर गएर यो फ्रेस भएर फेरि अर्को भिडियो स्टार्ट गर्नेछु। भन्नाले म सरप्राइज भिडियो चाहिँ म अर्को पार्टमा ल्याउने छु। स्टे ट्युन, कसरी ल्याउने छु, के गरेर सरप्राइज हुनेछ भनेर सबै कुरो हजुरहरूले हेर्नु यदि हेर्नु मन छ भने चाहिँ मेरो युट्युब च्यानलमा गएर हेर्नु होला भन्दै बाई अल।